यस साँझ, यस बिहानी तपाईँको नाउँमा हामी यतिका जन भेला भएको छौँ बुवा। आज युनाइटेड डिभोसन फ्यामिलीलाई तपाईँको सहायता बोल्दछु बुवा। आज जसजना आउनु सकेको छैन बुवा, उहाँहरूलाई मन हृदयहरू दिनुहोस् आउनमा, अनि उहाँ तपाईँको राज्यमा अगाडि बढ्न सहायता गर्नुहोस् बुवा। धन्यवाद दिँदछु। आज कुनै हल्ला डिस्टर्बेन्स तपाईँको नाममा रद्द गर्दछु। अनि आज जुन छोरा वा छोरीले तपाईँको जीवित वचन लिएर आएको छ बुवा, तपाईँको हातमा दिइहाल्दछु। आज हाम्रो आत्मिकी कान अनि आत्मिकी हृदयहरू खोलिदिनुहोस्, ताकि तपाईँको त्यो जीवित वचनले हाम्रो जीवनहरू परिवर्तन भएको होस् बुवा। धन्यवाद दिँदछु। आजको रहल बाक, रहल समय सबै तपाईँको हातमा दिइहाल्दै माग्दछु, एकमात्र जीवित येशू ख्रीष्टको नाउँमा। जय मसीह। हुन्छ, मैले एउटा भजन कोरस लिएर आएको छु। ईश्वरको राज पहिले खोजी गर, पेज नम्बर 3 मा छ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। आमेन। हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, हालेलुया। हालेलुया, हालेलुया। आमेन। हालेलुया, हालेलुया। म हिँड्न लागे, फर्कदिन, फर्कदिन। आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। ओ हालेलुया बुवा। आज मलाई कुनै थोकले नि तपाईँको पछि लाग्नु छोड्दैन बुवा। बुवा त हुन्छ येशू प्रभुको नाममा। आमेन। हुन्छ, हाम्रो परमेश्वर बुवालाई दिएर धन्यवाद दिइसकेको छौँ। अनि यस घडी चाहिँ हाम्रो जीवित वचन सुन्नेको पालो भएको छ। अनि यस घडी चाहिँ जसको वचनको भार परेको छ, तपाईँहरूलाई दिन चाहन्छु।
सबैलाई जय मसीह। धन्यवाद मनुलाई। हामी आज फेरि पनि वचन अध्ययनमा जानेछौँ र आजको अध्ययन कहाँ पुगेको छ भने यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायमा पुगेका छौँ र अब हामीसँग केही अध्याय मात्रै छ, आउने हप्तामा हामी कम्प्लिट गर्नेछौँ। के हामीले अब नयाँ नियम पढेर सक्नु आँटेको छ? कि हामीसँग मत्ती, मर्कुस, लुका मात्रै छ, अरू हामीले सबै यो सालभित्रमा अध्ययन गरिसकेका छौँ एकपल्ट मात्रै, र हामीले चाहिँ धेरैपल्ट दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्छ है। र जब जब हामी वचन अध्ययन गर्छौँ तब तब हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हामीमा अशान्ति भइरहेको हुन्छ, जब जब हामी प्रभुको वचन अध्ययन गर्छौँ हामीमा शान्ति आउँछ। हामीमा धेरै प्रकारको टेन्सन, रोग, बिमारहरू हामीमा हुन्छ। जब हामी वचन अध्ययन गर्छौँ अनि हामीले चङ्गाइ पाउँछ। र धेरै कुरो छ, जब हामी वचन अध्ययन गर्छौँ प्रभुले हामीलाई हाम्रो आवश्यकताहरूलाई पनि पुरा गर्नुहुनेछ। आउनुहोस्, हामी जानेछौँ प्रभुको वचनतर्फ। यहाँनिर हामी देख्दैछौँ, यहाँ हामी देख्दैछौँ र यूहन्नाको पुस्तक 17 अध्यायको त्यति धेरै छैन कि 1 देखि 26 सम्म छ। यूहन्नाको पुस्तक 17 अध्यायमा 1 देखि पढ्दै गएर 17 पदसम्म छ। अनि यहाँ पहिलो भागमा हामीले के देख्छौँ भन्नाले आफ्नो निम्ति येशूको प्रार्थना भनेर देख्दैछौँ। आफ्नो निम्ति येशूको प्रार्थना भनेर हामीले देख्दैछौँ। र यो हो कि यहाँ 17 अध्यायमा प्रार्थना प्रार्थना भन्ने कुरो धेरैपल्ट दोहोरेको छ र हामी यो इन्डक्टिभ बाइबल स्टडी गर्छौँ, अनुमानिक बाइबल अध्ययन, अनुसन्धानात्मक बाइबल अध्ययन गर्छौँ र यो गाह्रो हुन्छ। अब कति त कलरिङ गर्नुपर्छ, हामीले कतिले कलरिङ गरिरहेको छ र पनि हामीले सुनिरहेका छौँ अनि हामीले हेरि पनि रहेका छौँ, होइन? र हामी हेरेर पनि थाहा पाउन सकिन्छ कि र हामीले यो युनाइटेड फ्यामिली डेभोसनमा जब जब बाइबल अध्ययन गरिँदैछ अनि हामीले चाहिँ कलर लाउँदैछौँ अथवा रङ लाउँदैछौँ। पिता, पुत्र, पवित्र आत्मालाई हामीले एउटै रङ दिएका छौँ अनि जो पर्सन अथवा व्यक्ति सर्वनामलाई हामीले एउटै कलर दिँदैछौँ र इम्पोर्टेन्स वर्ड्स अथवा एकदम महत्त्वपूर्ण वाक्यहरूलाई हामीले स्काई कलर गरेका छौँ, आकाशे कलर, र ठाउँलाई पहेँलो कलर गरिरहेका छौँ। र त्यसरी नै हामीले चाहिँ विभिन्न कलर गर्दै अध्ययन गरिरहेका छौँ, होइन? विभिन्न कलर गर्दै हामीले चाहिँ अध्ययन गरिरहेका छौँ र हामी पढ्दै जानेछौँ 1 देखि। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन देओस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
जुन काम तपाईले मलाई दिनुभयो त्यो पुरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सन्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस् भनेर हामी एकदेखि हामीले चाहिँ कति 5सम्म देखिँदैछौँ। र यहाँनिर येशूले प्रार्थना गरेको हैन, आफ्नो निम्ति प्रार्थना गरेको, येशूले आफ्नो निम्ति प्रार्थना गरेको हामी देख्दैछौँ हैन। र यसैले गर्दाखेरि अब हामी कसरी अध्ययन गर्ने, कसरी बुझ्ने, येशूले आफ्नो लागि प्रार्थना गरेको हो भनेर कसरी बुझ्ने त भन्नाले यहाँनिर चाहिँ हामीले चाहिँ अलिक इन्डक्टिभ बाइबल स्टडी गर्दाखेरि गाह्रो चाहिँ भइरहेको छ हैन, एकदमै गाह्रो। पहिला भन्दा पनि यहाँ अलिकति गाह्रो कुरो बताएको छ, तर पनि हामी चाहिँ यो अध्ययन गर्दै गरेको एक सालमा बढी भएको छ र 10 सालै हामीले चाहिँ यसरी अध्ययन गर्यो भने पनि केही मात्र बुझ्ने हो, सबै बुझेर बुझिसक्नु छैन। जसरी पेसिफिक ओसियन हैन, महासागर गहिरो छ, प्रभुको वचन एकदमै गहिरो छ। जति हामी बुझ्छौँ एकदमै ठिक छ। हामीले चाहिँ पिता पुत्र पवित्र आत्मालाई अलिकति रेड कलर गर्दै अध्ययन गरिरहेका छौँ। अब पर्सन हैन अथवा व्यक्तिलाई छुट्याउनुको लागि पनि गाह्रो छ। अब यहाँनिर हामी के देख्दैछौँ भन्नाले हामीले चाहिँ अघि बतायो नि, अब रेड कलर भनेर यहाँ माथि लगायो नि, गड जेसस होली स्पिरिट भनेर हैन। हामीले चाहिँ रातो कलर चाहिँ पिता पुत्र पवित्र आत्मालाई दिइरहेका छौँ। अनि ग्रिन कलर मानौँ यहाँ पर्सन प्रोनाउन हैन, पर्सन प्रोनाउन अथवा व्यक्ति सर्वनाम, व्यक्ति र सर्वनामलाई चाहिँ हामीले चाहिँ ग्रिन कलर, कति मजाको हरियो कलर दिइरहेका छौँ हैन। र हामीले कोसिस गरिरहेका छौँ कलर गर्नुको लागि। कतिजनाले चाहिँ मलाई यो मेसेन्जरमा पठाइराखेको छ हैन कलर गरेको। हाम्रो साइमन भाइहरू जो दिल्लीबाट, हाम्रो मनु बहिनीहरू अहिले भर्खरै एकदमै सिकिरहेको छ, अध्ययन गरिरहेको छ। अनि र यसैले गर्दाखेरि र जति पनि अध्ययन गर्छ कि नयाँ प्रकाशहरू आउँछ। प्रिस्किला पहिला 98 अथवा 2003-5 यति धेरै अध्ययन गरेको हो, तर मैले अझै पनि यहाँ चाहिँ अरू पनि थपिएको छ, जुन प्रकारले चाहिँ कलर गर्नुपर्ने हो। जुन डार्क कलर हामीले गरिरहेका छौँ, एउटा मधुरो कलर, डार्क भनेको यो बादलले कलर, जब त हामीलाई गाह्रो परिस्थिति हुन्छ त्यति बेला चाहिँ त्यस्तो डार्क बादलले कलर हैन, डार्क कलर गरिदिने भनेर। अनि एकदमै गाह्रो परिस्थिति छ, मानिसलाई संसारमा बस्नु परेको छ र त्यसैले गर्दाखेरि एकदमै गाह्रो छ। र यहाँनिर चाहिँ के गाह्रो छ भने यो पुस्तकमा एकदमै धेरैभन्दा धेरै चाहिँ यो सर्वनाम छुट्याउनु गाह्रो छ। र तपाईँहरूलाई राख्नुभन्दा पहिल्यै मैले चाहिँ एक दुईपल्ट अध्ययन गरिसकेको र पनि गाह्रो हुँदैछ, जुन कलर मैले गरेँ नि। अब यहाँनिर देखिन्छ हामी हैन, अब ठाउँलाई, एउटा स्वर्गलाई हामी के देख्छौँ भने ठाउँ भन्नु सकिन्छ र ठाउँलाई प्रश्न गर्दाखेरि कहाँ भनेर प्रश्न गर्नु सकिन्छ। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो र येशूले चाहिँ प्रार्थना गर्दैछ र प्रार्थनामा चाहिँ परमेश्वरलाई पुकारा गर्दैछ हैन, हे पिता समय आइपुगेको छ, हे पिता समय आइपुगेको छ। र समयलाई हामीले यसरी कलर गर्दैछौँ, पिङ्क कलर अथवा बैगुने कलर हैन। र समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। र यहाँनिर चाहिँ मतलब परमेश्वर र यहाँनिर येशूको चाहिँ वार्तालाप हुँदैछ हो, एकदमै बातचित गरिरहेको छ। अब समय आएको छ, होइन? अब यस संसारबाट छुट्टिने बेला भएको छ जो येशूको पनि। येशू संसारमा 33.5 वर्षसम्म बस्नुभयो, रहनुभयो हो। र यहाँनिर महिमा महिमा भनेर दोहोरेको शब्द छ, होइन? यो इम्पोर्टेन्ट छ। 2मा, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन देओस्। अब भनेर 3मा सुरु भयो, होइन? अब भनेको चाहिँ समय हो र समयलाई हामीले प्रश्न गर्दाखेरि कहिले भनेर प्रश्न गर्नुपर्छ, ठाउँलाई प्रश्न गर्दाखेरि कहाँ भनेर प्रश्न गर्नुपर्छ र पर्सन अथवा सर्वनामलाई प्रश्न गर्दाखेरि को हो भनेर प्रश्न गर्नु पर्यो, होइन? र यसैले यहाँ अधिकार भन्ने कुरो हो हामी देख्छौँ र अधिकार त्यति सजिलो पाउनु सकिँदैन, होइन? जुन अधिकार परमेश्वरले चाहिँ येशूलाई दिनुभएको थियो, परमेश्वरले संसारमा येशूलाई पठाउनु भएको थियो र अधिकार पाउनुको लागि सजिलो छैन, होइन? अधिकार पाउनुको लागि सजिलो छैन। हामीले कुनै घरको ताला चाबी त्यसै पाउँदैन, पाउनुको लागि विश्वासयोग्य हुनु पर्यो। जसले सानो कुरामा विश्वास गर्छ उसलाई ठुलो कुरोको पनि विश्वास हुन्छ अथवा ठुलो कारबार पनि दिनेछ भनेर हामी बाइबलमा पाउन सक्छौँ। र यहाँनिर हामी देख्छौँ र गाह्रो कुरो हामीले के देख्दैछौँ भने कि यहाँनिर अङ्ग्रेजीमा पनि सेम हो, होइन? उस्तै हो। र यहाँनिर हामी के देख्छौँ, यो वेन भनेको छ, यो चाहिँ कहिले भनेको हो। अनि सेम छ, एउटै छ, अङ्ग्रेजीमा पनि नेपालीमा पनि सेम हुन्छ स्टडी। र कतिजना हाम्रो अहिले जुनियर भाइ बहिनीहरूलाई गाह्रो हुन्छ नेपाली शब्दहरू, तर यो नेपाली शब्दले यो सकिने कुरो होइन, होइन? हामी यसलाई अझै पनि सिक्नु सकिन्छ, नेपाली इङ्ग्लिस हो। हामीले इङ्ग्लिस जान्दैन तर पनि हामी इङ्ग्लिस पनि सिक्नु सक्छौँ, नेपाली पनि सिक्नु सक्छौँ। एकैचोटि सबै त्यो प्याराग्राफै जान्नु भनेको होइन, र एउटा शब्द सिक्यो भने पनि धेरै कुरा he, C, they भन्छ नि, यिनीहरू, तिनीहरू, यो सबै कुरो इम्पोर्टेन्ट छ। र यहाँनिर हामी देख्छौँ, होइन, महिमा। अब कसको महिमा भन्नाले परमेश्वरको महिमा अथवा येशूको महिमाको बारेमा वर्णन गरेको छ र अनन्त जीवनको बारेमा यहाँनिर देख्छौँ, होइन? अनन्त जीवन 3मा, अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन् भनेर यहाँनिर हामी पाउँछौँ। अनन्त जीवन चाहिँ के हो त भन्नाले परमेश्वरलाई चिन्नु अथवा येशूलाई चिन्नु, होइन, अनन्त जीवन हो। अनन्त जीवन भनेको के हो? अजन्मरी जीवन। र संसारमा हाम्रो जीवन छ नि, यो शारीरिक जीवन चाहिँ संसारमै छोडिने हो, संसारमै छोडिने हो अथवा संसारमै सकिने हो, होइन? 930 वर्षसम्म आदम बाँचे, होइन? तर त्यहाँदेखि बिस्तारै पछाडि पछाडि समय वर्षहरू घट्दै आयो, हो। र जति बाँचे पनि यो संसारलाई चाहिँ छोड्नुपर्छ, तर हाम्रो आत्माले चाहिँ अनन्त जीवन पाउने हो। तर पनि हनक उठाइ लैजानु भयो, होइन? हनकको लास भेटेन यो संसारमा। एलिया पनि उठाइ लैजानु भयो, हो। स्वर्गबाट अग्नि रथ आयो अनि रथमा उठाएर लग्यो एलियालाई पनि। र येशू ख्रिस्ट स्वर्गारोहण हुनुभयो, होइन? येशू ख्रिस्ट गालिलीहरूले हेर्दा हेर्दै उँभो उचालिनु भयो र अरू त हामी देख्दैनौँ यसरी उचालिएको, तर पनि हाम्रो शरीर यस संसारमा छोडिनुपर्छ र आत्मा चाहिँ उठाइ लगिनेछ। र यही कुरा हामी देख्छौँ। अब यहाँनिर मैले सबै कलर गरेको छैन, होइन?
सबै कलर गरेको छैन, यो एउटा बाटो देखाएको मात्रै हो। तपाईहरूले पनि पढेर अध्ययन गरेर कलर लाउनु पर्ने हुन्छ। अब यहाँनिर छ नि, मैले 3मा, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन्। तिनीहरू भनेको जो चाहिँ मानिसहरू छ नि, उनीहरूलाई बताएको। सारा मानिसहरूले कसलाई चिनुन्? परमेश्वरलाई चिनुन् भन्नु आँटेको। र यहाँनिर अब हामी, तिनी भन्ने सर्वनाम पनि हामी परमेश्वरलाई छुट्याउनु पर्यो। र तपाईँले भनेको छ, यो तपाईँले भनेको चाहिँ परमेश्वरले भनेको। र तपाईँले भन्ने ठाउँमा हामी रातो कलर दिनु सक्छौँ। येशूलाई त सिधै रातो कलर दिनु सकिन्छ, होइन? र ख्रीष्टलाई पनि रातो कलर दिनु सक्यो। तर तपाईँ भनेको चाहिँ परमेश्वर हो। र यसैले हामीले तपाईँले भनेको छ, यहाँनिर परमेश्वर र येशू वार्तालाप गरिरहेको छ, प्रार्थना गरिरहेको छ। प्रार्थना गर्नु भनेको चाहिँ बातचित गर्नु हो, किनकि येशूको समय नजिक आइपुगेको छ र यसैले यो आफ्नो लागि येशूले प्रार्थना गरिरहेको छ। त्यो पुरा गरी तपाईँलाई, यहाँ आयो नि तपाईँलाई भन्ने, फेरि यो परमेश्वरलाई भनेको। पृथ्वीमा मैले भन्यो, यो मैले भनेको येशू भनेको हो। मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको, संसारलाई हामी कि पहेँलो कलर दिन्छौँ अथवा यो ठाउँ हो, सृष्टि हुन अघि तपाईँको, तपाईँको भनेको परमेश्वरको भनेको हो। र मुनि गएर सन्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस् भनेर यहाँनिर येशूले बताउँदैछ। र यसैले गर्दाखेरि यहाँ पहिलो भागमा येशूले चाहिँ परमेश्वरसँग बिन्ती गरेको, होइन, प्रार्थना गरेको कि परमेश्वरले येशूलाई संसारमा पठाउनु भयो र परमेश्वरको महिमा होस् र त्यो महिमा चाहिँ सारा चेलाहरूले पनि उहाँको महिमा गरून्, चेलाहरूले मात्रै नभएर सारा मानिसहरूले परमेश्वरको महिमा गरून् भनेर चाहिँ यो प्रार्थना गरेको हो। दोस्रो भाग अलिकति मुनि, र यहाँनिर चाहिँ चेलाहरूका निम्ति येशूको प्रार्थना भनेर हामी देख्छौँ। र यहाँनिर संसार भन्यो नि, संसार भनेको चाहिँ ठाउँ हो, होइन? र ठाउँलाई हामीले एउटै कलर गर्छौँ। जुन मानिसहरू, मानिसहरू भन्ने बित्तिकै हामीले चाहिँ ग्रिन कलर गर्छौँ अथवा पर्सन हो यो। र यहाँको मुख्य भाग हामी के देख्छौँ भन्नाले चाहिँ प्रार्थना, येशूले चाहिँ चेलाहरूको लागि प्रार्थना गर्दै गरेको हामी देख्छौँ, होइन? तपाईँले भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? अब तपाईँले भन्ने बित्तिकै हामीले चाहिँ परमेश्वर बुझ्नु पर्यो। अब मलाई भन्ने बित्तिकै येशू ख्रीष्ट, यो मलाई भन्ने बित्तिकै चाहिँ येशू ख्रीष्ट। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, तिनीहरू तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू भनेको छ यहाँनिर। यहाँनिर यो सर्वनाम हो, तिनीहरू। मैले प्रकट गरिदिएको छु, तिनीहरू तपाईँका थिए र तिनीहरू जो परमेश्वरको थिए, होइन? अनि तपाईँले तिनीहरू मलाई दिनुभयो। फेरि ती मानिसहरू चाहिँ कसलाई दियो? येशूलाई दिनुभयो। र तिनीहरूले तपाईँको वचन पालन गरे। र ती चेलाहरूले कसको वचन पालन गर्यो कि परमेश्वरको वचन पालन गरे। र साथमा तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो। तिनीहरूलाई थाहा भयो, जो चेलाहरूलाई थाहा भयो, जति पनि वचन चाहिँ परमेश्वरले नै दिनुभएको हो भनेर थाहा भयो, होइन? र यो तिनीहरू भनेको चेलाहरू नै हुन्, हो। अनि त्यहाँनिर चाहिँ अरू व्यक्तिहरू पनि पढ्नु सक्छ जसले चाहिँ विश्वास गरेका छन्, होइन? र यसैले गर्दाखेरि किनभने जुन बानी अथवा हामीले साथ पढ्यौँ, तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई भनेको चाहिँ परमेश्वरले येशूलाई हो, परमेश्वरले येशूलाई दिनुभएको प्रत्येक कुरा परमेश्वरबाट भन्नु सकिन्छ यहाँ, होइन? तपाईँबाट भनेको परमेश्वरबाट भनेको आएको हो, किनभने जुन बानी, जुन वचन, जुन बानी तपाईँले, परमेश्वरले येशूलाई दिनुभयो, तपाईँले भनेको परमेश्वरले, मलाई भनेको येशू, मलाई दिनुभयो, मैले तिनीहरूलाई दिएको छु। अब येशूले कसलाई दियो? चेलाहरूलाई दिए, होइन? र तिनीहरूले ती ग्रहण गरेका छन् र चेलाहरूले ती वचन, ती बानी ग्रहण गरे, होइन? ग्रहण गरे। र त्यसैले यो राम्रो कुरो छ, होइन? ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ कि येशू चाहिँ परमेश्वरबाट आएको हो भन्ने तिनीहरूले साँच्चै जानेका छन्, हो? ती चेलाहरूले साँच्चै जानेका थिए कि येशू चाहिँ परमेश्वरबाट आएका हुन् भनेर उनीहरूले साँच्चै जानेका थिए अथवा छन्, जानेका छन्। अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्, चेलाहरूले विश्वास गरेका छन्। हो, यो कुरा हामीले थाहा पाउन सक्यौँ, होइन? र अझै मुनि 9 मा हामी के देख्छौँ भने, म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। मेरा सबै जे छन् तपाईँका हुन् र तपाईँका जे छन् मेरा हुन्। मेरो महिमा तिनीहरूमा प्रकट होस्। हो, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यहाँनिर सर्वनाम आयो र यो सर्वनाम चाहिँ यो चेलाहरूलाई भनेको हो। र प्रभु येशूको महिमा चाहिँ कि चेलाहरूमा पनि प्रकट होस् भनेको छ। अनि यो एकदम गाह्रो कुरो हामी देख्छौँ, होइन? बुझ्नुको लागि एकदमै गाह्रो कुरो देख्छौँ। यहाँनिर के भन्दैछ? संसारको निम्ति म प्रार्थना गर्दिनँ भनेको छ। अनि संसार भनेको एउटा भूगोल हो, होइन? संसार भनेको एउटा भूगोल हो। मानौँ संसार भनेको हामी के देख्छौँ भन्नाले एउटा भूगोल मात्रै देख्छौँ। यो हेर्नुहोस् है, संसार यस्तो छ क्या, यो चाहिँ संसार भयो, होइन? यो संसारको लागि प्रार्थना गर्दिनँ भनेको, तर चेलाहरूको लागि प्रार्थना गर्छु भनेको, होइन? ती मानिसहरूको लागि चाहिँ येशूको ठुलो प्रार्थना छ। यो चाहिँ एउटा भूगोल मात्रै हो नि त संसार चाहिँ, होइन? यो संसार हो, अनि संसारको लागि होइन, तर चेलाहरूको लागि चाहिँ उहाँले प्रार्थना गर्ने हो। येशूले मानिसहरूको लागि प्रार्थना गर्ने हो भन्नु आँटेको छ। र यहाँनिर हामी के देख्छौँ, अझै मुनि गयो भने 11मा के देख्छौँ भन्नाले, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्, होइन? यिनीहरू त संसारमा रहन्छन्, म संसारमा रहँदिनँ, म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षा राख्नुहोस्। र सरी माथि जानेछौँ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र म र हामी जस्तै तिनीहरू पनि एक हौन् भनेको छ यहाँ 11मा, होइन? यो गाह्रो छ, अलिकति गाह्रो छ यो। अब यहाँनिर हामी अङ्ग्रेजीमा पनि देख्दैछौँ, होइन? 11मा यहाँ आई भनेको छ नि, यो येशू भनेको हो, आई भनेर लेखेको छ। Longer in the world, but they are in the world and I am coming to you भनेको चाहिँ येशू चाहिँ परमेश्वर कहाँ जाँदैछ भनेको हो। येशू चाहिँ परमेश्वर कहाँ जाँदैछ भनेको, आउँदैछु भनेको। अब यहाँनिर हामी भनेको छ नि, त्यो सर्वनाम र सर्वनाम हामी, तिमी, तपाईँ, हाम्रा, यो सबै सर्वनाम हो। तर सर्वनाममा पनि फेरि छुट्याउनु पर्छ। म भनेको अब यहाँनिर म भन्दैछु, होइन? म साइमन हो, तिनी साइमन हो। र यहाँनिर हामी भनेर वर्णन गरेको छ। अनि यो अहिले पढेको हामी भनेको चाहिँ यहाँनिर हामीले देख्यौँ नि 11मा, यहाँ तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। यहाँनिर आयो नि, हामी जस्तै तिनीहरू पनि एक हौन् भनेको छ। मैले यहाँ कलर ग्रिन गर्यो, होइन? तर यसलाई ग्रिन होइन, यसलाई रेड नै गरिदिने। किन रेड गर्ने भन्नाले चाहिँ, किन रेड गर्ने भन्नाले अब यो के भयो भने हामी भनेको चाहिँ यो पिता र पुत्र भनेको, परमेश्वर र येशू भनेको हो। जसरी चाहिँ परमेश्वर र येशू एउटै छ नि, त्यस्तै हामी पनि एकै हौन् भन्नु आँटेको, चेलाहरू पनि एकै हौन् भन्नु आँटेको कि मानिसहरू एक हुनु सक्दैन नि, होइन? कि त खानेकुरा मिल्दैन, कि त लाउने कुरोमा मिल्दैन, कि त विभिन्न कुरोमा हिँडाइमा मिल्दैन, कि त बोलाइमा मिल्दैन, होइन? जसरी येशू र परमेश्वरको कुरो मिल्यो नि, त्यस्तै हाम्रो कुरोहरू पनि मिलुन् अनि सबै एक हौन् भन्नु आँटेको छ यहाँ। प्रभु येशू स्वर्गारोहण हुनुभन्दा पहिला यस्ता कुरोहरू बातचित गरेको छ। 12मा जबसम्म, जबसम्म भन्यो नि, यो चाहिँ के हो भन्नाले यो टाइम हो, समय हो। म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखे। जसरी चाहिँ येशूले तिनीहरूलाई सुरक्षित राख्नुभयो, सुरक्षा राख्नुभयो, होइन? तिनीहरूको रक्षा गरे अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक छ। किनकि धर्मशास्त्र पुरा हुन आवश्यक छ। तिनीहरूको रक्षा गरे भन्दैछ है। जबसम्म येशू संसारमा रहनुभयो, उहाँले चेलाहरूलाई रक्षा गर्नुभयो, होइन? चेलाहरू भिन्न भिन्नै खालका चेलाहरू थिए हो, 12 जना चेलाहरू थिए, होइन? र 11 जना चेलाहरूलाई उहाँले रक्षा गर्नुभयो हो। पत्रुस एकदमै अगाडि सर्ने, होइन? र पत्रुसले येशूलाई पनि हकार्थ्यो। कसरी हकार्थ्यो? म छु नि, तपाईँलाई कसैले केही पनि गर्नु सक्दैन। त्यति बेला येशूले ए शैतान भनेर भनेको थियो, होइन? र यसैले गर्दाखेरि पत्रुसलाई शैतान भनेको होइन, तर पत्रुसभित्र भएर जुन दुष्ट आत्मा बोलेको थियो त्यसैलाई चाहिँ शैतान भनेको हो। र यसैले गर्दाखेरि भिन्न भिन्नै खालका चेलाहरू थिए, सबैलाई नै येशूले रक्षा गर्यो, कोही पनि विनाश हुनु पाएन। एउटै मात्रै चेला यहूदा इस्करियोती, होइन, ऊ मात्रै विनाश हुन गयो। विनाशको छोरा बाहेक अरू कोही नष्ट भएन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो भनेर हामी 12मा पढ्दैछौँ। 13मा, तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो अनन्त आनन्द पुरा होस्, हैन? संसारलाई हामी पहेँलो कलर गर्न सक्छौँ। तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु। हो, संसारमा हुँदा येशूले बोल्नु भएको कुरा कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। चेलाहरूमा यो आनन्द थियो, हैन? यही कुरोले गर्दा आज हामी पनि आनन्दमा छौँ। कोरोना भाइरसले एकदमै गाह्रो त बनायो, हैन? तर पनि हामी सबैजना आनन्दै रह्यौँ। हो, भाइरसले हामीलाई निकै त्रास त बनायो, तर पनि ख्रीष्टको वचनले अथवा उहाँको सन्देशले हामीलाई आनन्दै राख्नुभयो। हो, प्रभुको महिमा होस्। र यसैले गर्दाखेरि उहाँको वचन आज पनि हामीसँग छ। साथसाथमा अझै होली स्पिरिट, पवित्र आत्मा परमेश्वर हामीसँग छ। 14मा, मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, हैन? कसले? येशूले। येशूले तिनीहरूलाई, चेलाहरूलाई कसको वचन दियो? तपाईँको। तपाईँको भनेको हो परमेश्वरको वचन दिए, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन्, जसरी म संसारका होइन, हैन? तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ। ल, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस् भनेर चाहिँ प्रार्थना गरेको छ है। यहाँनिर तिनीहरूलाई यहाँ भन्दैछ, तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ। हो, येशूले के भन्दैछ? ती चेलाहरूलाई चाहिँ संसारबाट उठाइ लैजानुहोस् भनेर चाहिँ प्रार्थना गर्दिनँ, तर ती दुष्टबाट चाहिँ सुरक्षा राख्नुहोस् भनेर चाहिँ प्रार्थना गर्दछु भन्यो, हैन? र सबै चेलाहरूलाई उहाँले सुरक्षित राख्नुभयो, एक्सेप्ट यहूदा इस्करियोतीदेखि बाहेक, हैन? सबैलाई सुरक्षा राख्यो। 16मा, तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। म भनेको चाहिँ येशू हो, हैन? जस्तो येशू संसारका थिएन र तिनीहरू संसारका होइनन्, र तिनीहरू भनेको जो चेलाहरू छ नि, जसलाई घृणा गर्छ, जसलाई समस्याहरू आउँछ। आज हामीलाई पनि समस्या आउन सक्छ, विश्वमा धेरै समस्या छ र उनीहरूलाई समस्या हुन सक्छ, तर परमेश्वरले सुरक्षित राखुन् भनेर चाहिँ प्रार्थना गरेको छ येशू ख्रीष्टले। आज हामी पनि प्रार्थना गर्नुपर्छ। 17मा, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। 18मा, जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु, हैन? मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। र यहाँनिर हामी येशूले आफ्नो चेलाहरूलाई विभिन्न ठाउँमा पठाउनु भयो, हैन? र यहाँनिर 16, 17, 18 यहाँ के देखिन्छ भन्नाले चाहिँ संसारको कुरोलाई देखिन्छ, वर्ल्ड। अब यहाँ हामी अङ्ग्रेजीमा पनि देख्नु सकिन्छ। र यहाँनिर विशेष 14, 15, 16, 17लाई हेऱ्यो भने अङ्ग्रेजीमा वर्ल्ड, वर्ल्ड भनेर चाहिँ यो हामी देख्छौँ नि, यो सबै के भन्नाले चाहिँ यो एउटा संसारको कुरोलाई देख्छ, हैन? र यो संसार अचम्मको छ। यो संसारमा चाहिँ जसरी येशूलाई परमेश्वरले संसारमा पठाउनु भयो र येशूले यो पनि बतायो कि म संसारको लागि प्रार्थना गर्दिनँ भनेको चाहिँ एउटा भूगोलको लागि भनेको हो, तर संसारमा भएका मानिसहरूको लागि, चेलाहरूको लागि मात्रै नभएर संसारमा भएका हरेक मानिसहरूको लागि पनि येशूले प्रार्थना गरिदिनु भयो, हैन? र यही कुरो धेरैपल्ट दोहोरिएको छ। यहाँ पहेँलो कलर जति पनि छ नि, सबै संसारको बारेमा कलर गरेको छ।
पहेँलो कलर, येल्लो कलर, संसार, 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 होइन? र यो जुन चाहिँ दुष्ट छ नि, डार्क कलर, यो कसैलाई मन पर्दैन, होइन? र अझै पनि मुनि हामी हेर्दै गयो भने 19मा पनि यसरी लेखेको छ, तिनीहरूका खातिर म आफैलाई पवित्र पार्छु ताकि तिनीहरू पनि सत्यतामा पवित्र होउन् भनेको छ। चेलाहरू, होइन, चेलाहरू एकदमै सत्यतामा पवित्र हुनुपर्छ। र चेलाहरू 12 चेला थिए, त्यहाँदेखि अझै धेरै चेलाहरू, 70 चेलाहरू, त्यहाँदेखि 3000, अनि होइन लाखौँ लाखौँ करोडौँ करोडौँ कति विश्वासीहरू भए, बढ्दै गए। र यसैले गर्दाखेरि हाम्रो प्रार्थना यही नै हो, मल्टिप्लिकेसन हुनुपर्छ, होइन? धेरै चेलाहरू बढ्दै जानुपर्छ, घट्नु होइन, पक्का बलियो चेलाहरू हुनुपर्छ। र यो हामी अध्ययन गर्दै जानुपर्छ, अध्ययन गर्दै जानुपर्छ। प्रभुले हामीलाई सिकाउनु हुनेछ, सामर्थ्य दिनुहुनेछ। पवित्र आत्मा परमेश्वर अथवा होली स्पिरिट, होइन, पवित्र आत्मा परमेश्वर हाम्रो शिक्षक हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो शिक्षक हुनुहुन्छ। हामी एकैचोटि पढ्दाखेरि जान्दैनौँ, तर पनि उहाँले सिकाउनु हुनेछ, यो यस्तो हो, यो त्यस्तो हो, यो बाटो हिँड्नुपर्छ, यो बाटो हिँड्नुहुन्न, होइन? उहाँले नै हामीलाई सिकाउनु हुनेछ। हामी एउटा सानो भिडियो हेरौँ। यो म आफैले तयार गरेको इन्टरसेसन प्रेयर भनेर यसरी लेखेको छ। निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। र यहाँनिर 1 नम्बरमा हामी के देख्छौँ भन्नाले चाहिँ पहिलो थिस्सलोनी 5:17 र 18 हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ। निरन्तर प्रार्थना गरिरहनु भनेको चाहिँ सधैँभरि नै हामी परमेश्वरसँग हाम्रो ध्यान मग्न हुनु, परमेश्वरसँग बातचित गर्नु हामी सक्दैन भनेर हामी भजन सङ्ग्रहको पुस्तकमा हामी देख्दैछौँ। र मुनितिर 139 भजन सङ्ग्रह 139 को 23 र 24 मा यसरी लेखेको छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। यहाँनिर हामी देख्दैछौँ कि हितोपदेश 3:5-6 सम्म यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। यहाँनिर हामीले के देख्दछौँ भने एउटा स्टेप स्टेप हामीले प्रार्थना गर्नुपर्ने कुरो देखाउँछ। र यो इन्टरसेसन प्रेयर अथवा अन्तर्विन्ती प्रार्थना गर्दाखेरि हामीले के के गर्नुपर्छ भन्ने कुरोहरू मैले अपलोड गरेको छु, अथवा यहाँ गएर हेऱ्यो भने कि हामीले पहिला आफ्नो हृदयलाई शुद्ध पार्नुपर्छ, दुष्टलाई एकदमै हामीले फाल्नुपर्छ, होइन, विरोध गर्नुपर्छ। अनि त्यहाँदेखि हामी मग्न रहनुपर्छ। पवित्र आत्मा परमेश्वरले के को लागि प्रार्थना गर्नु भनेर चाहिँ अराउनुहुन्छ, खटाउनुहुन्छ, त्यसरी हामी प्रार्थना गर्नु पर्यो, होइन, एकदमै ध्यानमग्न हुनु पर्यो र हामी मग्न रहनु पर्यो। र हामीलाई देखाउँछ कि आफ्नो लागि नभएर अन्तर्विन्ती प्रार्थना भनेको हामी अरूको लागि प्रार्थना गर्नु, होइन। र आफ्नो लागि प्रार्थना हामी गर्छौँ, त्यो व्यक्तिगत प्रार्थना हो, र सामूहिक प्रार्थना पनि हामी गर्छौँ। र यहाँनिर येशूले पनि अन्तर्विन्ती प्रार्थना गरेको छ कि आफ्ना चेलाहरूको लागि प्रार्थना गरेको छ र सबैको लागि प्रार्थना गरेको छ, होइन। यहाँनिर मुनि हामी देख्दैछौँ अझै यहाँ हामी कहाँ 20 देखि मुनि देख्दैछौँ, सबै विश्वासीहरूका निम्ति येशूको प्रार्थना भनेर देख्दैछौँ, होइन, 20 देखि मुनि।
म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। र यहाँनिर हामी के देख्छौँ भन्नाले यो पनि अन्तर्विन्ती प्रार्थना नै गरिरहेको छ। यो पनि अन्तर्विन्ती प्रार्थना गरिरहेको छ। येशूले चाहिँ चेलाहरूको लागि प्रार्थना गर्दैछ। यिनीहरूको लागि भनेको छ नि, चेलाहरूको लागि मात्रै नभएर तिनीहरूको लागि पनि प्रार्थना गर्दछु, होइन, अरूहरूको लागि पनि, संसारको सबैको लागि नै प्रार्थना गरेको हामी यहाँनिर देख्दैछौँ, होइन। र यहाँनिर जो 20, 21, 22, यहाँनिर मैले जो यहाँ मैले यिनीहरू भनेको जो चेलाहरू हुन्, 20मा हामी देख्दैछौँ, यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु, हो, र अरूहरूको लागि पनि प्रार्थना गर्छ। र हामी पनि विश्वासीहरूको लागि मात्रै प्रार्थना गर्ने होइन, बिरामीहरूको लागि मात्रै प्रार्थना गर्ने होइन, तर संसारभरि रहेका ती व्यक्तिहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ जसले विश्वास गरेको छ, जसले विश्वासै गरेका छैनन्, होइन, उनीहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। 21, कि तिनीहरू सबै एक हुन्, एकजुट हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। हेर्नुहोस्, संसारले भनेको संसारमा भएका सारा मानिसहरूले चाहिँ के विश्वास गरोस् भन्नाले येशू ख्रिस्टलाई परमेश्वरले नै पठाउनु भएको हो भनेर चाहिँ विश्वास गर्नुपर्छ। अहिलेसम्म यहुदीहरू कतिले विश्वास गर्दैनन्, होइन? येशू संसारमा परमेश्वरले पठाएका होइनन् होला भनेर उनीहरू शङ्कामा छन्, हो। बाइबलमा हामी पाउन सक्छ कि एउटा राजाको घरानाबाट जन्मिन्छ कि भनेर उनीहरूको विश्वास थियो, होइन, एउटा राजा भएर जन्मिन्छ भनेर। तर येशू चाहिँ सिकर्मी, एउटा कार्पेन्टरबाट जन्मिएको छ, त्यसैले यहुदीहरूले विश्वास गर्दैनन्, होइन। र यो हो कि यहुदीहरूले मात्रै नभएर संसारमा भएका हरेक मानिसहरूले चाहिँ विश्वास गरून् भन्ने कुरो हामी देख्छौँ। र बाइबलमा विशेष गरी कति साइन ल्याङ्ग्वेजहरू छ र साइन ल्याङ्ग्वेजहरू बुझ्नुको लागि गाह्रो हुन्छ, तर यो हामी एउटा साइन ल्याङ्ग्वेज जस्तै छ, होइन, कति बुझ्नुको लागि गाह्रो हुन्छ। यिनीहरू, तिनीहरू भन्ने कुरोहरू छ। र 22मा जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु ताकि हामी एक भए झैँ उनीहरू पनि एक हुन्, सबै एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भनी मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। र जसरी एक छ नि पिता र पुत्र अथवा प्रभु येशू ख्रिस्ट र परमेश्वर चाहिँ एक छ नि। परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो त्यति बेला, येशू चाहिँ संसारमा थियो, तर पनि एक थियो, होइन? त्यस्तै हामी पनि एक हौँ भन्नु आँटेको। दुष्टले फ्र्याक्सन गर्नु खोज्छ, फुटाउनु खोज्छ, टुटाउनु खोज्छ, तर पनि येशूको प्रार्थना यही छ कि सबै एक हुन्। यो साइन ल्याङ्ग्वेज छ, होइन? साइन ल्याङ्ग्वेज बुझ्नुको लागि धेरै कठिन पर्छ क्या। एकचोटि म ग्यास लाउँदै थिएँ। अब ग्यास लाउँदै गरेको बेलामा पछाडिबाट ट्वाक्टी ट्वाक पारेर चाहिँ हरेन बजायो। तेल लाउँदै थियो गाडीमा, अनि साह्रै रिस उठ्छ नि त, होइन, पछाडिबाट। अब निकै टाइम लाग्छ नि त। हरेन बजाएको बजाएको त्यहाँदेखि फेरि अगाडि गयो, हरेन बजाएको बजाएकै। र म त यसलाई कराउनु पो पर्यो भनेर चाहिँ झरेको थियो क्या गाडीबाट। अनि भरे मैले त्यहाँ उसलाई भेट्नु पाएन, मेरो गाडी गइगयो। अनि अलि ओर आएको त मैले त्यो बुझ लाएन छ क्या, त्यो बुझ लाउनु पर्छ नि त ग्यासको। उसले त मलाई त राम्रै कुरोको लागि चाहिँ हरेन लगाएको रहेछ नि त, त्यसले बाटो छोड भनेको त होइन रहेछ नि, मैले आफैले भुल गरिराखेको रहेछ क्या। त्यो बुझ लाउनु पर्छ, बुझ लाएन भने त राम्रो हुँदैन। अनि त्यो कोही कोही बेला यहाँ साइन ल्याङ्ग्वेज हुन्छ क्या, र कोही कोही बेला पछाडिको गाडीले चाहिँ हामीलाई हरेन बजाउँछ नि, कोही बेला चाहिँ छिटो हिँड भनेर चाहिँ हरेन बजाइदिन्छ क्या। एकचोटि म गाडी कुदाउँदै थियो, पछाडिबाट हरेन लगाइदियो, होइन किन चाहिँ हरेन लाउँछ भनेर चाहिँ सोचेको, मैले त रेड लाइटमा छिराइसकेको रहेछ क्या, आइ पछाडि आइज भनेको रहेछ क्या उसले। म चाहिँ रिस उठिरहेको थियो, होइन किन यसले चाहिँ हरेन बजाउँछ भनेर चाहिँ म चाहिँ रेडमै जानु आँटेछ, रेडमा त जानु हुँदैन। अनि उसले चाहिँ राम्रो भनेको रहेछ, पछाडि आइज पछाडि आइज भनेको रहेछ नि त। अनि यस्तो हेऱ्यो आहो भनेर। र यो साइन ल्याङ्ग्वेज गाह्रो छ र हामीले धेरै साइन ल्याङ्ग्वेज यहाँ पढेका छैनौँ। बाइबलमा एकदमै धेरै साइन ल्याङ्ग्वेज छ। र पहिला हामीले चाहिँ यो जुन कलरिङ पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई एउटै कलर दिएको छ, त्यहाँनिर पनि अझै छुट्याउनु पर्छ हामीले, येशू को हो, पवित्र आत्मा परमेश्वर कुन हो र पिता परमेश्वर कुन हो, होइन। जस्तै सल्लाहकार लेखेको छ, पवित्र आत्मा परमेश्वर हो। र यो चाहिँ हामीले थियोलोजी सिक्दैछौँ। अनि थियोलोजी भनेको चाहिँ के हो भन्नाले ईश्वर शास्त्र, होइन। र ईश्वर शास्त्रमा पिता पुत्र पवित्र आत्माको बारेमा एकदमै धेरै पढ्नुपर्छ। जुन यहाँनिर हामीले देख्दैछौँ नि, पिता पुत्र पवित्र आत्मा परमेश्वरको बारेमा एकदमै धेरै पढ्नुपर्छ। र यहाँनिर आज हामीले छुट्यायौँ, हामी भनेको पिता पुत्र, होइन, परमेश्वर र येशू ख्रीष्टको बारेमा हामी भनेको छ। जसरी चाहिँ हामी एक छ, चेलाहरू पनि सबै एक हुन् भनेर यो 17 अध्यायमा बताएको छ। अनि यसरी नै येशूले प्रार्थना गरेको छ, सबै एक हुन् भनेर। र हामी अगाडि बढ्दै जानेछौँ। जस हामीले सिद्ध्याएका छौँ, अलिकति यसलाई पढेर अन्तिम गर्नेछु। 24, 24, 25, 26। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभए भएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारले सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। 25, धार्मिक पिता परमेश्वरले, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्छु, अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ भनेर लेखेको छ। र यसैले गर्दाखेरि धेरैभन्दा धेरै वार्तालाप चाहिँ येशू ख्रीष्ट र परमेश्वरको बिचमा अनि चेलाहरूको बिचमा मात्रै नभएर संसारमा भएका सबै मानिसहरूको बिचमा, कि उहाँको प्रार्थना यही छ कि सबै एक होउन् भन्ने कुरा। र परमेश्वरले आशिष दिउन्। र अलिकति हामी सूचना सुनिहालौँ भोलिको लागि।
जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले हामी सबैजनालाई फेरि पनि आजको दिन, हिजो हामीले प्रार्थना गरे झै प्रभुजी तपाईँले हामीलाई दिनुभएको छ यो सुन्दर दिन, नयाँ दिन, नयाँ बिहानी र साथै अन्य देशमा प्रभुजी यो साँझको समय तपाईँले हामीलाई दिनुभयो र प्रभु यो डिभोसनमा यसरी सहभागी हुने मौका तपाईँले हामीलाई दिन प्रतिदिन यो सौभाग्य तपाईँले हामीलाई दिइराख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता प्रभु। र यसले हाम्रो प्रभुजी हाम्रो दैनिक जीवनमा प्रभु धेरै प्रभु आशिषहरू ल्याइरहेको छ पिता प्रभु। दिन प्रतिदिन हामीले धेरै कुराहरू सिक्नु पाइरहेका छौँ पिता प्रभु तपाईँको प्रिय दासहरूद्वारा। प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। तपाईँले हामीलाई यो सुन्दर प्लेटफर्म प्रभु, यो सुन्दर ठाउँ प्रभु तपाईँले हामीलाई जुटाउनु भएको छ, दिनुभएको छ पिता प्रभु। प्रभु, हाम्रो मानिसको योजना होइन, तर तपाईँको योजना हो पिता प्रभु। तपाईँले हामीलाई दिन प्रतिदिन हाम्रो दौडको निम्ति प्रभु तपाईँले हामीलाई तयारी गर्ने मौका दिइराख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद आजको वचनको लागि प्रभुजी, जुन तपाईँको छोराले हाम्रो बिचमा राख्नु भएको छ पिता प्रभु। आज प्रार्थना चाहिँ कति धेरै महत्त्वपूर्ण छ पिता। तपाईँले कति धेरै प्रार्थना गर्नुहुन्थ्यो, एउटा असल उदाहरण बनेर प्रभु तपाईँले हाम्रो लागि छोडी जानुभएको छ पिता प्रभु। आज हामी विश्वासी जनहरूलाई कति धेरै जरुरी छ आज प्रार्थनाको प्रभुजी। धन्यवाद दिन्छौँ हामी तपाईँलाई। र जतिजनाले आज यो प्रार्थनाको विषयहरू यहाँ राख्नु भएको छ, विशेष गरी म प्रार्थना गर्दछु यहाँ हर्कमाया आमाको लागि प्रभुजी। उहाँले जति पनि प्रभुजी उहाँको शरीरमा भएको हरेक बिमारीहरू प्रभुजी, टाउकोहरू दुख्ने, अन्य जति कुराहरू छ, तपाईँ जान्नुहुन्छ पिता प्रभु। म प्रार्थना गर्दछु, तपाईँको पूर्ण चङ्गाइलाई माग्दछु पिता प्रभु। आमालाई तपाईँले पूर्ण चङ्गाइ, छुटकारा तपाईँले दिनुहोस् पिता प्रभु। साँच्ची नै पिता, हाम्रो यो शरीरलाई बनाउने तपाईँ हुनुहुन्छ, हाम्रो हरेक अङ्ग प्रत्यङ्गलाई जान्ने तपाईँ हुनुहुन्छ, साथै डक्टरलाई बनाउने पनि तपाईँ हुनुहुन्छ। जति दबाईहरू, जति कुराहरू उहाँले गरिराख्नु भएको छ पिता, हामी येशूको नाममा चङ्गाई, छुटकारा प्रभु हामी बोल्दछौँ। साथै प्रभु, तपाईँले आफ्नो प्रिय छोराछोरीहरूलाई त्यो अधिकार तपाईँले दिनुभएको छ पिता प्रभु, हामी धन्यवाद दिन्छौँ। साथै मर्कुस 16को 16 र 17 पदलाई हामी घोषणा गर्दछौँ पिता प्रभु, तपाईँले उहाँलाई पूर्ण चङ्गाई, छुटकारा तपाईँले दिनुहोस् पिता। र साथै पास्टर बुवाले जुन विषय राख्नु भएको छ पिता प्रभु, जुन दिलमाया छोरीको लागि प्रभु हामी प्रार्थना गर्दछौँ पिता प्रभु, जति प्रभु उहाँको पनि शरीरमा हरेक कुराहरू, रोगहरूलाई येशूको नाममा चङ्गाई, छुटकारा हामी बोल्दछौँ पिता प्रभु। प्रभु, तपाईँ संसारमा आउनुभयो हाम्रो लागि एउटा असल जीवन दिनुको लागि। प्रभु, हामी साँच्ची नै त्यो बिमारीमा भएर हमेसा रहनु होइन पिता प्रभु। तपाईँले हामीलाई चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। हाम्रो जीवनमा पनि हामी हेर्छौँ भने धेरै गवाहीहरू प्रभु तपाईँले दिनुभएको छ। जब जब हामीले प्रार्थना गरेका छौँ, तपाईँले हामीलाई चङ्गाई, छुटकारा दिनुभएको छ पिता प्रभु। र म पूर्ण विश्वास गर्छु, तपाईँले जति यो विषयहरू हामीले राखेका छौँ, तपाईँले सुनेर ग्रहण गरिसक्नु भएको छ। धन्यवाद दिन्छौँ। र जतिजनाले विषयहरू राख्नु सकेको छैन पिता, उहाँहरूको लागि पनि म प्रार्थना गर्दछु। आज प्रभुजी, यो संसारमा छौँ हामी, धेरै कुराको हामीलाई घटी कमीहरू हुन्छ, खाँचोहरू हुन्छ पिता प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु। हामी प्रत्येक युनाइटेड फ्यामिली डिभोसनको सम्पूर्ण परिवारलाई प्रभुजी हामी तपाईँको हातमा सुम्पिन्दछु। एक एकको जरुरतहरू प्रभुजी, खाँचोहरू तपाईँले पुरा गर्नुहोस्। प्रत्येकको मिनिस्ट्री, सेवकाईमा, मण्डलीमा प्रभु तपाईँको आशिषलाई माग्दछौँ पिता प्रभु। र साथै प्रभुजी, यदि कोही बिमारीहरू छ भने पनि प्रभु हामी येशूको नाममा चङ्गाई, छुटकारा बोल्दछु पिता प्रभु। धन्यवाद तपाईँले प्रभुजी आज हामीलाई यो सुन्दर मौका दिनुभएकोमा। अब प्रभुजी हामी यहाँदेखि छुट्दैछौँ र कति ठाउँमा प्रभु आज यो रातको समय छ पिता, धन्यवाद तपाईँले उहाँहरूलाई दिनभरि सम्हाल्नुभयो र अहिले मिठो निन्द्रा तपाईँले दिनुहोस्, विश्राम तपाईँले दिनुहोस् पिता प्रभु। र यसरी नै प्रभुजी जति ठाउँमा अहिले बिहानी भइरहेको छ, दिनभरिको काम कुरामा, सेवकाईमा, हरेक कुरामा प्रभु हामी तपाईँको सुरक्षालाई, तपाईँको आशिषलाई बोल्दछौँ। जति नाइट ड्युटीमा जानुहुनेछ, काममा जानुहुनेछ, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् पिता। धन्यवाद प्रभुजी, तपाईँले हाम्रो बिन्तीहरू सुनेर यसको उत्तर दिइसक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र भोलिको जतिजनाले जिम्मेवारीहरू पाउनु भएको छ, उहाँहरूलाई पनि प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस् र डिभोसनलाई दिन प्रतिदिन प्रभुजी तपाईँले बढाउँदै लैजाउनुहोस् पिता प्रभु। धन्यवाद दिँदै यो सबै बिन्ती हामी तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाममा। आमेन। आमेन। सबैलाई जय मसीह।
जय मसीह।
सबैजनालाई।
जय मसीह।
सबैजनालाई
जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।